Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Great Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
मोबाइल स्विच अफ गर्नु। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। कुरो सहमतिको गर्दै बहुमतीय सरकार निर्माणको खेलमा लागेका राजनीतिक दलहरू राष्ट्रिय एजेन्डामा सहमत खोज्नमा भने मौन बसेका छन्। एउटा बहुमतीय सरकार गएर अर्को बहुमतीय सरकार आउँदैमा समस्या समाधानतिर मुलुक जाला भन्ने आशा गर्ने ठाउँ छैन। तर राजनीतिक दलहरूले ढिलो चाँडो राष्ट्रिय एजेन्डामा भने सहमत हुनै पर्दछ। तर राष्ट्रिय एजेन्डामा राजनीतिक दलहरू यतिखेर छलफलमा बसिरहेका छैनन् र सहमति कसरी हुन सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद शेरबहादुर तामाङ, त्यसै गरी नेकपा माओवादी केन्द्रका सांसद महेन्द्रबहादुर शाही र मैले त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद बद्री पाण्डेलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ आउँदै हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शेरबहादुरजी, तपाईँबाटै सुरु गरौँ। अब राष्ट्रिय एजेन्डामा चाहिँ छलफल भइरहेका छैन। अहिले एमाले सरकार ढलेकोमा ऊ बौरी नै सकेको अवस्था छैन। अब दुईटा दल चाहिँ सरकार निर्माणमै बढी केन्द्रित भइराखेका छन्। अब मन्त्री पदको भागभन्डा भइराखेको छ। अनि एजेन्डामा छलफल चाहिँ कसले आएर गरिदिने, सहमत कसले गरिदिने सहमत?
अब सरकार ढलेकोमा एमाले अब बौरी नै पर्ने गरी एमालेलाई केही भएको छैन। एमाले पूर्णत स्वस्थ छ र अनि राष्ट्रिय एजेन्डामा बहस भने त निर्वाचनको बहस चलाउन, त्यसमा त हामी छँदैछौँ नि।
नत्र राष्ट्रिय एजेन्डामा बहस चलाउन सक्थ्यो नि त एमाले।
सरकार बनाउने, अब जो सरकार बनाउन लागेका दलहरू पहिला सरकार बनाओस्। उहाँहरू बहुमतै सरकार बनाउन खोज्नु भएको थियो, सरकार बहुमतै बनाउनुको लागि उहाँहरूले खोज्नु भएको थियो, त्यसो भए त्यो सरकार त बनोस्।
हेरौँ होइन, काम कसरी गर्दो रहेछ हेरौँ। त्यो पनि फड्के किनारामा बसेर खुचिङ खुचिङ भन्न पाइयोस् तब मजा आउँछ।
त्यस्तो कहाँ बनिन्छ र?
खै देखियो, अब यही देखिन्छ।
हामी संसदमा छौँ, संसदको प्रमुख दल हौँ, यो मुलुकको जनताले पत्याएको पार्टी हो। त्यस भएको हुनाले एमालेलाई फड्के किनारको साथीमा बस्नु पर्दैन।
ल हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्रबहादुर शाही। महेन्द्रजी, के छ अब यतिखेर राष्ट्रिय समस्या सम्बोधन गर्नको लागि सहमतीय सरकारको राग माओवादी केन्द्रले अलापेकै हो, तर काङ्ग्रेससँगको 7 बुँदे सहमतिको अन्तिम बुँदामा काङ्ग्रेस माओवादीको सरकार गठन गर्ने भनेर पनि लेखेकै हो। यो दोहोरो चरित्र किन?
अब यसमा त हाम्रो पार्टीबाट काहीँ कतै पनि भरम छ जस्तो लाग्दैन। सायद जनताले माओवादी केन्द्रले के गरिरहेछ भन्ने कुराहरूको बारेमा प्रष्टै छन्। हामीले धेरै प्रश्न यसको विषयमा पार्न जरुरी पनि छैन। हामीले त हाम्रो इमान्दारिता देखाएको हो। संविधान जारी नहुनुभन्दा अगाडि नेपालका प्रमुख राजनीतिक पार्टीहरू चाहिँ बसेर संविधान चाहिँ जारी गर्दासम्मको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने र जारी गर्ने र संविधान जारी गरिसकेपछि लागू गर्नका लागि चाहिँ नेकपा एमालेको नेतृत्वमा चाहिँ सरकार चाहिँ बनाएर जाने र त्यसलाई लागू गर्ने भन्ने कुराहरूमा सहमति भएको हो।
अनि संविधान कार्यान्वयन गर्दा गर्दै बिचैमा छोडेर हिँड्ने पनि सहमति भएको थियो।
त्यसपछि अब संविधान जारी गरिसकेपछि नेपाली काङ्ग्रेसले त्यो सहमतिलाई तोड्यो। एउटा विश्वासको आधारमा चाहिँ हामी त्यतिखेर प्रमुख प्रतिपक्षी भूमिका निर्वाह गरेर बसिरहेका चाहिँ थियौँ भने आखिर त तपाईँ एमाले धोका कसले दियो भन्दाखेरि नेपाली काङ्ग्रेसले दियो।
अनि पछि माओवादीले धोका दियो।
त्यसपछि सहमति हो, त्यसपछि सहमति
बजेट सुन्नुहोस् न, आफ्नै सहमतिमा ल्याएको बजेटलाई पास गर्न नदिइकन बिचैमा धोका कसले दियो?
हो, त्यसपछि पार्टीभित्र चाहिँ सहमति नहुने र त्यसपछि तपाईँको अलिकति सहमतिको समस्याहरू त्यहाँबाट सुरु भएको। त्यसपछि हामीले सहमति गरिसकेको हुँदा अहिले नेपाली एमालेकै नेतृत्वमा चाहिँ सरकार चाहिँ बन्नुपर्छ भनेर हामीले समर्थन चाहिँ एमाले गरेका चाहिँ थियौँ भने एमालेलाई समर्थन गरिसकेपछि
त्यही त, के स्वार्थले समर्थन गर्नु भएको थियो, के स्वार्थ पुरा गर्दैन र बिचैमा बजेटलाई त्यसै छोडेर माओवादी केन्द्र सरकारबाट बाहिरियो, त्यसको उत्तर छ।
हामीले मेजर तिनवटा कुरा चाहिँ उठाएका चाहिँ थियौँ। एमालेसँग भएको सहमति भने तिनवटा विषयमा चाहिँ थियो। एउटा विषय भनेको तपाईँको चाहिँ भूकम्पबाट चाहिँ जो ठुलो क्षति भएको चाहिँ छ, पुनर्निर्माणका कामलाई तत्काल 3 महिनाभित्र सम्पन्न गर्ने गरिकन हामी जाने एक। दोस्रो, अहिलेको यो सरकारले यो जो संविधानलाई चाहिँ लागू गर्ने विषयमा चाहिँ ठोस कार्यतालिका चाहिँ बनाएर कार्यान्वयनका लागि चाहिँ अगाडि बढ्ने। तेस्रो भनेको तपाईँ बाँकी रहेको तपाईँको चाहिँ जो स्थायी शान्तिका चाहिँ अब केही विषयहरू बाँकी छन् हो, त्यसपछि अब यो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पुरा गर्नका लागि यी तिनवटा मुख्य कामहरू चाहिँ मा हाम्रो सहमति भएको चाहिँ थियो भने यसमा तपाईँको एक इन्च पनि काम अगाडि बढ्न सकेन, एक इन्च पनि काम अगाडि बढ्न सकेन।
शान्ति प्रक्रियालाई टुङ्ग्याउने द्वन्द्वकालीन मुद्दाको कुरा गर्नुभयो हो। अब प्रश्न आयो, माओवादी, सुन्नुहोस् त महेन्द्रजी, हिजो नेकपा एमाले नेतृत्वको माओवादी सरकार, एमाले नेतृत्वको माओवादी सरकार पनि त हो नि, उनले नसकेका काम अब माओवादी नेतृत्वको काङ्ग्रेस सरकारले सक्छ?
हो हो, त्यसो नो पुनर्निर्माणका सक्छ, सक्नुपर्छ, सक्छ, सक्छ
सक्नुपर्छ त सबैलाई थाहा छ, सक्छ कसरी? ल शेरबहादुरजी, त्यो सम्भावना छ?
सबै।
मुख्य गरी माओवादी केन्द्रले उठाएका भूकम्प सम्बन्धी पुनर्निर्माणको कुरामा ढिलाइ भयो, त्यो तपाईँ पनि स्वीकार्नुहुन्छ, किनकि तपाईँ पनि एउटा भूकम्प प्रभावित जिल्लाकै जनप्रतिनिधि हुनुहुन्छ। अर्को संविधान निर्माणमा घनीभूत रूपमा काम भएन, अर्को शान्ति प्रक्रिया विशेष गरी द्वन्द्वकालीन मुद्दाहरूलाई जुन ढङ्गबाट उछाल्ने काम भयो भन्ने कुरो आइराखेको छ, त्यसमा एमाले जुन ढङ्गबाट गम्भीर र संवेदनशील हुनुपर्थ्यो भएन भन्ने तर्क रह्यो उहाँको।
अब यो त कस्तो चिज हो भने भएको राम्रा भएको चिज जति हामी पनि हुँदा भएको यो चिज चाहिँ फलानले गरेन भनेर आरोप लाउने नेपाली राजनीतिको प्रवृत्ति हो।
होइन, ल यो तिनवटा कुरामा चाहिँ राम्रो भएको छ त? एमाले नेतृत्वको सरकारले केही गर्यो?
त्यसो हुँदा यस्तो हो नि त, जस्तो तपाईँको चाहिँ भूकम्पसँग सम्बन्धित कुरा त म पनि छिटो काम भएन, जनताको बिचमा जानुपर्छ, छिटो हुनुपर्छ भन्ने पक्ष हो।
तपाईँलाई छ कुरोमा तपाईँलाई चासो भयो शेरबहादुरजी, यहाँ द्वन्द्वकालीन मुद्दामा विशेष गरी माओवादीका नेताहरूलाई एउटा एक खालको अवस्था छ नि होइन, त्यो एउटा डरको अवस्था, एउटा त्रासको अवस्था, त्यसलाई सम्बोधन गर्नको लागि एमाले जे गर्नु पर्थ्यो गरेन भन्ने कुरो आयो।
त्यसो हुँदा यहाँ सुन्नु न, अब त्यो डर त किन पालि होइन, म त होइन, त्यो डर किन पाल्नु पर्ने र माओवादीले? ऊ अहिलेको संविधानको प्रक्रियामा छ, यो मुलुकको संविधान कानुन सबैलाई लागू हुन्छ, एमालेलाई जति लागू हुन्छ माओवादीलाई पनि त्यति नै लागू हुन्छ अहिले बनाएको संविधान।
तर द्वन्द्वकालीन मुद्दा चाहिँ माओवादीको टाउकोमाथि झुन्ड्याएको डमोकल सोर्ड भने जस्तो के, यो सानो धागोले बाँधेको तरबार जस्तो अवस्थामा राख्न चाहन्थ्यो एमाले, त्यो गर्यो भन्छ नि होइन।
त्यसो भएको हुनाले होइन, अहिलेको संविधानले अबको संविधानले के बोल्छ त्यही संविधान अन्तर्गत रहेर त्यो द्वन्द्वकालीन मुद्दाहरू सबै अहिले ठिक छ, आयोगहरू पनि बनाएकै छ, त्यसले सबै छानबिन गरेर आइसके पछाडि के के गर्नुपर्ने कुरा त त्यसपछि होला नि त। त्यस भएको कारणले अहिले भर्खरै क्याबिनेट बसेर ठिकै छ नि त। म त च्यालेन्ज दिन चाहन्छु, म त अझ भन्न चाहन्छु, ल सहमति भयो, ल भएन, ल एमालेको कार्यकालमा चाहिँ त्यो एमाले नेतृत्व गर्दाखेरि माओवादीले द्वन्द्वकालीन मुद्दालाई खारेजी गर्ने प्रक्रियामा लाएन।
9 बुँदे सहमति गरे हो नि त माओवादीसँग एमाले,
म च्यालेन्ज दिन चाहन्छु यहीँ आज तपाईँको कार्यक्रमबाट, अब माओवादी केन्द्रको अध्यक्ष प्रधानमन्त्री हुँदै हुनुहुन्छ, लौ त निर्णय गरी हेर्नुहोस् त।
हामी छेक्छौँ भने हो
होइन, निर्णय गरी हेर्नुहोस् न, नेपालको चाहिँ कानुन ऐन कानुन नेपालको अहिले आएको संविधानभन्दा पर गएर कसले निर्णय गर्छ?
होइन। सुन्नुहोस् न, सत्य निरूपण तथा मेलमिलाप आयोग बनिसकिएको छ होइन, त्यसको TOR एक खालको गइसकेको छ, टर्म अफ रिफरेन्स।
ठिक छ।
त्यही अनुसार राजनीतिक दलहरूबीच अन्तर्राष्ट्रिय मापदण्डलाई ध्यान दिँदै इनकन्सिडर गर्दै अगाडि बढ्दा के हुन्छ?
त्यही त, त्यो जुन आयोगले चाहिँ छानबिन गर्छ, प्रक्रिया अगाडि बढाउँछ।
हो, त्यही गर्न चाहनुहुन्न के? त्यही गर्न चाहनुहुन्न, तपाईँहरू नियतमा समस्या छ यहाँ।
होइन, कहाँ कहाँ हामीले चाहिँ छेका छौँ र?
ल
किनभने सरकार त हिजो माओवादी केन्द्रको अध्यक्ष तत्कालीन एकीकृत माओवादीको अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार हुँदा पनि ती कुराहरू अगाडि नबढ्या हुन् र अहिले त कमसेकम त्यो चाहिँ तपाईँको चाहिँ ती आयोगहरू बने, तिनले त छानबिन प्रक्रिया त अगाडि थालेछ, त्यो त कैयौँ मुद्दाहरू आएको छ, तपाईँ माओवादी पक्षको मुद्दा पनि आएको छ, सरकारवादी पक्षको मुद्दा पनि आएको छ, ती सबै मुद्दाहरू त अहिले त फेरि माओवादी पनि सरकारवादी। त्यस भएको हुनाले यो चाहिँ अलग गरेर हिजोको माओवादी आजको सरकार भनेर अब त सरकार भएर हेर्नु पर्यो नि माओवादीले, किनभने हिजो एमाले नेतृत्व हुँदा पनि सरकारमै छ, अब त सरकारको नेतृत्वै गर्दैन। त सरकार भएर हेर्दाखेरि अनि ती मुद्दाहरू कसरी टुङ्ग्याउने भन्ने जिम्मेवारी त उसको पनि त हो नि।
हुन्छ, हस्। म नेपाली काङ्ग्रेसका सांसद केन्द्रीय सदस्य बद्री पाण्डे कार्यक्रममा आइपुग्नु भएको छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सरकार निर्माणमा लागिराखेको छ के अरे, विशेष गरी काङ्ग्रेस माओवादी त यतिखेर मन्त्रालय भागभण्डामै समय व्यतीत गरिराखेको छ है। हामीसँग टाइम लग्जरी छैन, करिब 14-15 महिना बाँकी छ 2074 माघ 7 आउनलाई, त्योभन्दा अगाडि गर्नुपर्ने कामको चाङ छ, भ्याइन्छ यो तरिकाबाट?
सरकार निर्माण र मन्त्रीहरूको, मन्त्री परिषदको, मन्त्रालयहरूको भागबण्डामा मात्रै छैन। हामीले जुन 7 बुँदे समझदारी गऱ्यौँ प्रारम्भमा, त्यो आफैमा हाम्रो लागि एउटा कार्यतालिका पनि हो, हाम्रा लागि मार्गनिर्देश पनि हो।
कहिलेसम्म हो त्यो सरकार भागभण्डा गरुन्जेलसम्म हो? त्योभन्दा पछाडि एजेन्डामा प्रवेश गरिसकेपछि विवाद गर्नलाई होला नि त।
होइन, हामीले मुख्य गरी संविधान कार्यान्वयनमा जुन शिथिलता थियो, संविधान कार्यान्वयनमा गतिशीलता ल्याउँ, प्रभावकारिता ल्याउँ, त्यसलाई अगाडि बढाउँ।
एमालेलाई मैदानबाट बाहिर धकेलेर कार्य आउँछ गतिशील।
होइन, यो त्यो केवल सरकार सञ्चालनको कुरामा, सरकारका दैनन्दिनी कामको सिलसिलामा कोही सत्तामा होला, कोही प्रतिपक्षमा होला।
हिजो तपाईँहरू प्रतिपक्षमा रहँदा त्यो सोच्नु भएको थिएन त,
हामी मुख्य सोचेका थियौँ,
एजेन्डामा त्यो रिफ्लेक्ट भएन।
हामीले रचनात्मक सहयोग गर्ने, सत्ता सञ्चालनका क्रममा हामी प्रतिपक्षी हौँ, तर संविधान कार्यान्वयनका हकमा चाहिँ हामी सत्ता पक्ष जतिकै जिम्मेदार छौँ।
त्यो त भन्या कुरो हो, व्यवहारमा त्यो देखिएन।
होइन, हामीले व्यवहारमा पनि त्यो देखाएको।
काङ्ग्रेस प्रतिपक्षमा रहँदै गर्दा
एउटा प्रस्ताव आयो, संविधान संशोधनकै प्रस्ताव, यो केपी ओली प्रधानमन्त्री हुनुभएपछिको सरकार भएको बेला त्यो प्रस्ताव हामी प्रतिपक्षमा हुँदै पनि हामीले 2/3 प्रचण्ड बहुमतका साथ पारित गरेको हो, संविधान संशोधन जस्तो महत्त्वपूर्ण प्रस्ताव। त्यसैले सरकारले त्यस्तो के कुरा ल्यायो जहाँनिर प्रतिपक्षले सहयोग गर्न परोस्? केही कुरै नल्याइकन प्रतिपक्षले सहयोग गर्ने ठाउँ हुने कुरा थिएन।
प्रयास त गरेको थियो नि त सरकारले, होइन?
सरकारले थप प्रयास गर्नु पर्थ्यो,
सरकार बन्दै गर्दा नाकाबन्दी थियो, खुलाउने प्रयास गर्यो, अन्तर्राष्ट्रिय सम्बन्धमा थियो त
त्यसमा हाम्रो समर्थन छ, त्यसमा सहयोग छ हाम्रो। कहाँनिर हामीले असहयोग गरेका छैनौँ।
सरकार ढालिसकेपछि भयो।
बरु हामीले के भनेका छौँ भने सरकारको कामको प्रभावकारिता भएन, मधेस आन्दोलनसँग भने जस्तो चाहिँ संवाद हुन सकेन, परिणाममुखी संवाद हुन सकेन, सरकारले उदासीनता देखायो, हामीले त्यही बेला भनेको।
यतिखेर आएर भनेर हुन्छ प्रदीपजी? सुन्नुहोस् त, म निकट अतीत यसो स्मरण गराइदिन्छु तपाईँलाई।
हजुर
काङ्ग्रेसकै पहलमा संविधान संशोधन भएको थियो, होइन? एमाले सरकारमा आइसकेपछि संविधान संशोधन हुँदै गर्दाखेरि तपाईँले जसलाई अहिले उहाँहरू असन्तुष्ट हुनुभयो भनिरहनु भएको थियो, उहाँहरू बेलमा चिच्याउँदै हुनुहुन्थ्यो, यो संविधान संशोधनमा हामी सन्तुष्ट हुन्नौँ है भनिरहनु भएको थियो, तपाईँहरूले गर्नुभयो।
हजुर हजुर। तर प्रतिपक्षको भूमिका असहयोगी भूमिका थिएन।
अब अहिले चाहिँ
हामीले संसदको नियमावली पनि लामो समयसम्म अड्केर बस्यौँ। त्यो संसदको नियमावली पारित गर्ने सन्दर्भमा पनि प्रभावकारिता आओस् संसदमा भनेर हामीले लचिलो ढङ्गले प्रतिपक्षले सहयोगी भूमिका निर्वाह गरेका थियौँ।
ल हस् महेन्द्रजी, अलिक खुलेर कुरा गरौँ। यतिखेर माओवादी केन्द्रलाई मुख्य बार्गेनिङ गर्नु परेको, आफ्नो पक्षमा पार्न परेको भनेको द्वन्द्वकालीन मुद्दा हो। एमालेसँग गरेका ती 9 बुँदाभित्रका त्यो देखिने पाटो र नदेखिने पाटोमा कुरो मिलेन, त्यसकारण काङ्ग्रेससँगको गठबन्धनमा आछ। भोलि द्वन्द्वकालीन मुद्दामा आफू अनुकूल भएन भने यो गठबन्धन पनि तुरुन्तै तोडिन सक्छ, फुट्न सक्छ, अरू एजेन्डामा यहाँ सहमत हुने कुनै लक्षण छैन। त्यो सही हो?
हो, मैले अघि नै भने, जो मैले अघि नेपाली एमालेसँगको सरकारमा हामी रहँदा उठाएका मेजर तिनवटा विषयहरू अब कार्यान्वयन हुन नसकिसकेपछि अहिले नेपाली काङ्ग्रेससँग भएको मुख्य सहमति भनेको फेरि ती तिनवटा विषयहरू चाहिँ, ती तिनवटा विषयहरू चाहिँ कार्यान्वयन गर्ने कुरामा नेपाली काङ्ग्रेसले
अनि काङ्ग्रेससँगको गठबन्धनमा चाहिँ यी बुँदाहरू यी सम्बोधन हुन्छन् भन्ने आधार भनिदिनुहोस् त।
सक्रियता देखायो र सहयोग गर्यो भनेपछि तुरन्तै कार्यान्वयन गर्न सकिन्छ, सरकार चाहिँ अगाडि बढ्छ, ती एजेन्डाहरू कार्यान्वयन हुन्छन्।
होइन, एउटा सामान्य प्रश्न के महेन्द्रजी,
यदि यसमा पनि फेरि तपाईँको चाहिँ अवरोध खडा हुने स्थिति सिर्जना चाहिँ भयो नेपाली काङ्ग्रेस तर्फबाट भने सरकारका बारेमा त फेरि पुनर्विचार चाहिँ हुन्छ।
सुन्नुहोस् न, एमालेसँग तपाईँहरू रहेर गठबन्धन गरेर बनेको सरकारले गर्न नसकेको के काम चाहिँ अहिले माओवादी काङ्ग्रेस गठबन्धन सरकारले गर्न सक्छ?
तिनवटा त्यही मैले अघि भने कि तिनवटा कुरा हो।
त्यो सक्छ भने आधार के
सक्छौँ भन्ने कुरा आधार छन् यदि सक्रियता देखाउने हो भने कि, जस्तै यहाँले भने संविधान निर्माण देखाइएन नि, देखाइन, केवल तपाईँको राज्यको ढुकुटीमा रहेको पैसा चाहिँ वितरण गर्ने, सस्तो लोकप्रियता चाहिँ हासिल गर्नका लागि अझै तपाईँको चाहिँ पुँजीगतभन्दा चालुमा चाहिँ बढी चाहिँ चालु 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 चाहिँ अब बढी निकालिदिने।
छैन? त्यो सक्रियता त यति देखायो भने भइहाल्थ्यो होला क्या। त्यो त सरकारको महत्त्वपूर्ण मन्त्रालयमा अनि माओवादी चाहिँ थिए
अहिले हेर्नु न, माओवादी भएका मन्त्रालयहरू र नभएका मन्त्रालयहरू बिचको बजेट हेर्नुहोस् क्या तपाईँले, हेर्नुहोस् त्यहाँ रकम हेर्नुहोस् त, रकम हेर्नुहोस् त क्या फेरि त्यो त्यसको आधारमा भन्न सकिन्छ।
महेन्द्रजी, एमाले मात्रै खायो भन्ने आरोप हो अहिले।
सरकारमा जाँदैमा तपाईँको चाहिँ सबै कामहरू हुन्छ भन्ने कुरा चाहिँ भएन। अहिले मुख्य गरिकन अहिले सबभन्दा चाहिँ अब तपाईँको मुख्यतः तपाईँको अर्थकै कुरा चाहिँ हो, प्रधानमन्त्रीको त अझै निर्णायक भूमिका चाहिँ हुन्छ भने कस्तो अवस्थामा चाहिँ ए माओवादी पार्टी चाहिँ सरकारमा चाहिँ रह्यो भन्ने कुराहरू त प्रष्ट छ
त्यही गर्नको लागि सरकारको नेतृत्वमा गए होइन महेन्द्रजी? ल एमाले हिजो जे गरेका थियो त्यही गर्नको लागि सरकारको नेतृत्वमा नगई भएर हिँड्छ, त्यसै कारणले तपाईँले भनिहाल्नुभयो होइन, मन्त्रालय जुन जुन पार्टीले लिएका छन् अर्को पार्टीले लिएको मन्त्रालयमा बजेटै कम, त्यस कारण आफ्नै नेतृत्व गर्न गएको माओवादी, त्यो भनेर बुझ्ने हो।
हो। जुन प्रकारको सहमति भएको चाहिँ थियो त्यो अनुसारको काम भएन, नभएकै कारणले गर्दाखेरिमा सरकारबाट चाहिँ बाहिर चाहिँ पर्ने स्थिति
म चाहिँ यहाँ अलिकति थप्न चाहन्छु।
सेवाजी हो नि, एमाले सरकारले गफ गर्नु बाहेक
सिर्जना चाहिँ भयो।
होइन, यस्तो भयो, सरकार मन्त्रालय माओवादीको सरकार पनि होइन, माओवादीको मन्त्रालय पनि होइन, त्यो एमालेको मन्त्रालय पनि होइन, यो मुलुकको सरकारको हो, यो राष्ट्रको हो।
नेतृत्व त एमालेबाट गएका मन्त्रीले गरेका छन्, माओवादीबाट गएकाले गरेका छन्,
त्यसो भएको हुनाले सरकार गठन भए पछाडि तपाईँको चाहिँ यो मुलुकको हो। त्यसो हुनाले मेरो मन्त्रालयमा खै बजेट, तेरो मन्त्रालयमा किन बढिराखिस् भन्ने ढङ्गको छलफल गर्न चाहिँ त्यो सान्दर्भिक छैन।
त्यो त गरेकै हो नि। गठबन्धन दलको योजनामा बजेटमा रकम परेको छैन, त्यो के हो?
होइन, तपाईँको टोटल बजेट यो त्यसो भए सरकार यो मन्त्रालयमा अलिक बजेट कम भयो त्यस कारणले सरकार छोड्यो भन्ने कुरा त त्यो त कति चाहिँ अब केटाकेटी कुरा हो त, त्यो त सामान्य कुरा भयो।
त्यसो चाहिँ किन गरे त? ल सामान्य कुरै रहेछ अरे मानिलिउँ, त्यसो किन गरे?
होइन, त्यति सामान्य कुरामा चाहिँ मन्त्रालयमा बजेट कम पर्यो त्यस कारणले हामी चाहिँ अब अलग भयौँ भन्ने जस्तो कुरा त त्यो त सामान्य कुरा हो नि। त्यसो भएको हुनाले राष्ट्रको आवश्यकता हेरेर टोटल बजेट कता कसरी चाहिँ भनौँ न, तपाईँको चाहिँ कतिपय बजेटलाई स्थानीय विकास मन्त्रालय, खास गरी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, आवास तथा भौतिक योजना मन्त्रालय, शिक्षा मन्त्रालय जस्ताहरूमा स्वाभाविक छ नि बजेट बढी जान्छ होइन। ऊर्जा मन्त्रालयहरूमा स्वाभाविक छ बजेट बढी जान्छ। त्योभन्दा अलिक कम प्रायोरिटीको मन्त्रालयहरू होला। अब त्यो मन्त्रालयगत हिसाबले जस्तो गृह मन्त्रालय भने पछाडि तपाईँको त्यहाँ निर्माणको कामहरू हुँदैनन्। त्यस्तो हुँदा त अलिअलि बजेट तलमाथि त हुन्छ, सबै बराबर हुन्छ भन्ने त कसरी हुन्छ र?
ए हुन्छ, ल म आउँछु, बद्रीजी कहाँ आउँछु। यतिखेर माओवादी नेतृत्वको सरकारमा काङ्ग्रेस जानुपर्नेको कारण भनिदिनुहोस् त।
अब यसमा त स्पष्टै छ, स्पष्ट के छ भने प्रतिपक्ष भनेको जुनसुकै अवस्थामा पनि यो संसदीय परिपाटीमा यो एक प्रकारले सरकारका लागि एउटा वेटिङ फोर्स पनि हो। यो प्रतीक्षारत रहन्छ र जुनसुकै बेला सरकारमा जाने तत्परता देखाउँछ। त्यसको लागि होइन, त्यसको लागि त्यो एउटा मैले कुरा गरेको त्यो प्रतिपक्षको एउटा भूमिका हो, एउटा संसदीय धर्म हो।
त्यो बाहेक अरू गर्दैन है।
सत्तापक्षमै जुन खालको गोलमाल देखियो, सत्तापक्षभित्र भएको एउटा ठुलो शक्ति चाहिँ नेतृत्वसँग, सत्ताको नेतृत्वसँग असहमत भएर बाहिर आउन खोज्यो। त्यो अवस्थामा हामीले स्वाभाविक रूपमा दुरुपयोग, हामीले सदुपयोग होइन, हामी दुरुपयोग होइन, हामीले त्यो कर्तव्य निर्वाह मात्रै गरेका हौँ।
त्यो प्रयासको दुरुपयोग सदुपयोग गर्यो काङ्ग्रेस माओवादीले। सुन्नुहोस् न, यो कर्तव्यको परिणाम के त भने
कर्तव्य के भने अब केपी ओली नेतृत्वको सरकारले बहुमत अब लुज गर्यो, त्यो अवस्थामा हामी अर्को बहुमत बनाउन गयौँ।
बद्रीजी, ठिक छ, यो संसदीय व्यवस्थामा यो हुन्छ भन्ने एउटा तर्क रहला, तर त्यो के का लागि भन्ने प्रश्नको आधारमा टेक्ने हो भने त एउटा बहुमतीय सरकार ढलेर अर्को बहुमतीय सरकार निर्माण गरिरहँदा त्यो पहिलो सरकारले गर्न नसकेका काम अब आउँदो सरकारले गर्छ भन्ने आधार चाहिँ के?
हो, गर्नु हो। यसमा हामी बडो सचेत छौँ, हामी पूर्व तयारी गर्ने अवस्थामा पनि छौँ। मुख्य गरी हामीले मधेससँगको आन्दोलन जुन वार्ता थियो, संवाद थियो, त्यसलाई निष्कर्षमा पुर्याउने खालको तदारुकता नै देखाएन, त्यो खालको चाहिँ उसको चाहिँ त्यो प्रयत्न नै रहेन, हाम्रो त्यो निष्कर्ष हो। अर्को भूकम्प प्रभावित क्षेत्रहरूमा पुनर्निर्माणको काम जुन युद्धस्तरमा हुनुपर्ने थियो त्यो गर्नै सकेन। यी मुख्य दुईटा कुरा र सँगैमा चाहिँ लामो समय हामीले नाकाबन्दी पनि बेहोर्यौँ।
तर अब सुन्नुहोस् न,
नाकाबन्दीको पछि, नाकाबन्दीको भन्दा पनि पछि लामो समय नाकाबन्दी समाप्त भइसक्दा पनि ठुलो महँगी, अभाव, कालोबजारी यो सबै बेहोर्यौँ। त्यसैले यो दुई तिनवटा यी मुख्य कुरा र अनि सरकार बढ्ता विषयान्तर भयो, संविधान कार्यान्वयनको जुन विषय केन्द्रित हुनुपर्ने थियो ऊ विषयान्तर भयो।
तर
त्यस कारणले अब हाम्रो कुरा के हो भने यो सरकारको बहिर्गमनसँगै हामीले यी कुरा समाधान गर्न सम्पूर्ण रूपमा प्रयत्न गर्छौँ। किनभने हामीले जे कारणले यो सरकार
यो समाधान गर्नको लागि त एमालेले पनि साथ र समर्थन चाहिएला।
चाहिन्छ नि, त्यसमा नलिनुपर्ने या नपाउनु पर्ने एमाले हामी साथ दिन्नौँ कहाँ भनेको छ र?
अनि
त्यो भनेकै छैन एमाले।
अब सत्ताबाट जुन ढङ्गबाट बहिर्गमनमा पारियो एमालेलाई, उसले भोलि एजेन्डामा खुरुखुरु साइन गर्छ त तपाईँहरूले राखेको प्रस्तावमा?
हजुर, होइन, यसमा हामी स्पष्ट हुन के जरुरी छ भने सत्तालाई र अहिलेको जुन राष्ट्रिय राजनीतिक मुद्दा छ, संविधान कार्यान्वयनको गुरुत्तर दायित्व छ, यसलाई जोडेर हेर्न हुँदैन।
तपाईँहरूले चाहिँ हेर्नुहुन्छ, अरूले मात्रै हुँदैन।
यो होइन, यो सत्ता सञ्चालनका लागि बहुमत भए पुग्छ, संविधान कार्यान्वयनका लागि या संविधान संशोधन लगायतका विषयमा दुई तिहाई चाहिन्छ।
तपाईँको यो तर्कलाई टेक्ने हो भने त अहिलेको सरकार परिवर्तन त असान्दर्भिक हो भन्ने निष्कर्षमा पुगिन्छ।
म तपाईँलाई भनिहालौँ, तपाईँ हामी सबैले थाहा पाएको कुरा, माओवादी प्रतिपक्षमा हुँदाखेरि काङ्ग्रेस, एमाले र माओवादीले हामी संयुक्त रूपमा यो संविधान जारी गरेको हामीसँग ताजा अनुभव छ। हामीले त्यसमा त्यो अनुभवलाई मात्र हेर्ने हो भने एमाले सत्ता बाहिर हुँदा पनि ऊ संविधान कार्यान्वयनमा सहयोगी हुनुपर्छ, काङ्ग्रेस बाहिर हुँदा पनि हिजो सहयोगी थियो, माओवादी बाहिर हुँदा पनि हिजो सहयोगी थियो भन्ने कुरा होइन।
यो त भन्ने कुरा हो भने कहाँ हुनुहुन्थ्यो तपाईँहरू सहयोगी?
हामी गर्छौँ होइन, नेपालको राजनीति तपाईँले
सरकारले ल्याएको हरेक कुरामा बाङ्गो टिङ्गो मात्रै देख्ने प्रवृत्ति नेपालका प्रतिपक्षमा छ।
होइन, नेपालको राजनीतिलाई राम्रो गरी सिंहावलोकन यदि तपाईँले गर्नुभयो भने त्यो प्र्याक्टिस हामीसँग छ। हामी चाहिँ राष्ट्रिय मूलभूत मुद्दाहरूमा चाहिँ एकाकार हुन्छौँ। सरकार सञ्चालनका कुरामा कहिले कोही सत्तामा होला, कोही प्रतिपक्षमा होला, यसलाई ठुलो कुराका रूपमा लिनुहुन्न भन्ने लाग्छ मलाई।
तर यतिखेर सरकार परिवर्तन प्राथमिकमा परिराखेको छ, अरू कुरा तफसिलमा परेको छ नि त अहिलेको परिदृश्यमा त।
होइन, यो प्राथमिक कुरा होइन, यो चाहिँ सहायक कुरा हो, प्राथमिक कुरा।
ल त्यो त सहायक कुरा प्राथमिकमा पऱ्यो कि। मैले चाहिँ अब व्यक्तिगत कुरा गर्दा तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ, त्यसको लागि हाम्रो शुभेच्छा शुभकामना बाहिर सुनिन्छ होइन। अब ठिकै छ, मन्त्री बन्नु त ठिकै हो, तर सम्पूर्ण यतिखेरको ध्यान चाहिँ नेपाली जनताको को दल सरकारको नेतृत्वमा आयो भन्दा पनि समस्याको समाधान गर्नको लागि कुन दलले भूमिका कसरी खेल्यो भनेर हेरिराखेका छन्। त्यसमा चाहिँ अब भनिन्छ माओवादी नेतृत्वको सरकार सफल हुने अवस्था एकदम न्यून छ अहिले पनि। इतिहासमा दुई पटक त असफल भएकै हो होइन त सरकारको नेतृत्व गरेर, तेस्रो पटक असफल हुँदैछ माओवादी नेतृत्वको सरकार भन्छन् नि, सही हो नि होइन?
अब यो माओवादीको नेतृत्वमा अब सफल असफल काङ्ग्रेस एमाले कुन सरकारको नेतृत्व गर्दा सफल भए भन्ने कुराहरू यो हामीले संसदीय व्यवस्थाको चाहिँ अहिले संसदीय व्यवस्था
म तथ्य दिन्छु नि त, तपाईँहरू जेको लागि सरकारमा जाँदै हुनुहुन्छ उदाहरणका लागि तिनवटा कुरा, विशेष गरी द्वन्द्वकालीन मुद्दा र शान्ति प्रक्रिया टुङ्ग्याउने कुरो, यो त अहिलेदेखि सुरु भएको होइन नि, होइन? नेपालको गणतन्त्रको पहिलो प्रधानमन्त्री होइन, तपाईँको दलका अध्यक्ष प्रचण्डजी हुँदाखेरि नि 6 महिनामा टुङ्ग्याउने भन्ने विषय होइन यो।
आयोगै बन्न सकेन त्यति बेला।
अनि अहिले त्यतिखेर पनि केही पनि नगर्ने, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो त्यतिखेर पनि केही पनि नगर्ने, अहिले आएर चाहिँ गर्छु भन्ने डिङ हाँक्ने, सत्तामा जाने भऱ्याङ बनाउने, यसलाई मिल्छ कुरो?
त्यसैले हामी धेरै कामहरू गऱ्यौँ त्यतिखेर। यदि त्यो नगरेको भए नि शान्ति प्रक्रिया यो ठाउँमा आइपुग्दैन थियो। त्यत्रो चाहिँ तपाईँको चाहिँ अब जनमुक्ति सेना,
के गर्नुभयो मलाई क्याटेगोरिकली भन्नुहोस्।
हामीले शान्ति प्रक्रिया धेरै कामहरू चाहिँ टुङ्गियो। जस्तै कि दुईवटा सेना चाहिँ थियो नेपालमा, होइन त, दुईवटा सेना बिचको समायोजन चाहिँ भयो। अनि त्यस शान्ति प्रक्रियाका थुप्रै कामहरू, द्वन्द्व व्यवस्थापनका लागि तपाईँको शहीद परिवारको व्यवस्थापन गर्ने कुराहरू, घाइते अपाङ्गको व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर थुप्रै कामहरू अगाडि बढे। र अहिले सिर्फ एउटा मात्रै काम भनेको हामीले यो स्पष्ट कुरा के लेखिएको चाहिँ छ भन्नुहुन्छ भने तपाईँको विस्तृत शान्ति सम्झौता एकपल्ट हेर्नु पर्यो, अन्तरिम संविधान चाहिँ हेर्नु पर्यो, त्यहाँ के उल्लेख गरिएको छ, सङ्क्रमणकालीन न्याय भन्ने चाहिँ छ क्या, को सिद्धान्तको आधारमा द्वन्द्वकालीन मुद्दा चाहिँ सल्भ गरेर जाने, हो सल्भ गरेर जाने भन्ने कुरा हो।
अब आयोग गठन भएको छ, उसलाई काम गर्न दिउँ न त, गर्ला नि।
यो काम गर्नका लागि चाहिँ जुन गतिमा काम अगाडि बढ्नु पर्थ्यो यसमा ढिला सुस्ती मात्रै भएको चाहिँ एक।
यो सरकारले गर्ने हो कि त्यो गठन भएको आयोगले गर्ने हो?
अर्को कुरा के छ भन्दा, अर्को कुरा के भन्दा द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ हामीले अहिले अदालतमा लिएर यी केसहरूलाई चाहिँ नउठाउँ, यसले झन् ठुलो देशमा दुर्घटना निम्त्याउँछ, यसलाई रोक्नुपर्छ भनेर हामीले भन्दा भन्दै पनि तपाईँको चाहिँ फेरि तपाईँको अदालतमा लिएर द्वन्द्वकालीन मुद्दाहरू चाहिँ ल्याउने र माओवादी कार्यकर्तालाई थुन्ने, जेल हाल्ने कामहरू चाहिँ भयो भने यसलाई पनि त हामीले स्वीकार गर्ने, समर्थन गर्न सकिने अवस्था रहन्छ।
अब नयाँ सरकारले रोक्छ? महेन्द्रजी, अब सामान्य अदालतमा बढेको द्वन्द्वकालीन मुद्दा छ नि, यसलाई रोक्छ?
त्यसो हुँदा रोक्नु त पऱ्यो नि त फेरि। अहिले तत्काल चाहिँ जो
बद्रीजी यहाँ थोरै आइहाल्छु हो, त्यो तयारी हो।
अदालतमा भएका जो
सामान्य अदालतमा चलिराखेका द्वन्द्वकालीन मुद्दालाई रोक्ने हो?
त्यो एकदम टेक्निकल्ली यो चाहिँ कानुनी प्रश्न हामीलाई नगर्नुहोस्। हाम्रो कुरा के भने अब म एउटै कुरा म तपाईँलाई भन्छु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
कानुनी प्रश्न होइन, राजनीतिक प्रश्न हो यो बद्रीजी, यो राजनीतिक प्रश्न हो क्या, यसले मुलुक अड्किराखेको छ अहिलेसम्म,
तपाईँको टेक्निकल एन्सर मैले दिइरहनुपर्छ भन्ने छैन। मेरो कुरा के सोध्नु भने, सुन्नु भनेदेखि हामीले जुन बेला बृहत शान्ति सम्झौता गऱ्यौँ त्योभन्दा पनि पहिले 12 बुँदे सम्झौता गऱ्यौँ, समझदारी गऱ्यौँ, त्यो बेलाको स्थिति परिकल्पना गर्नुहोस् त।
राजनीतिक प्रश्न हो यो।
त्यस्तो द्वन्द्वको स्थितिबाट जोगाएर हामीले यहाँ ल्याइसक्यौँ। अब अहिले त अहिले सुन्नुहोस्, अहिले हामी शान्तिपूर्ण स्थितिमा छौँ, वार्ताको टेबलमा बसेर।
त्यही परिकल्पनाको आधारमा आएको प्रश्न हो कि यो।
उहाँ र मेरो छिमेकी जिल्लाका हामी बासिन्दा हौँ। कुनै बेला उहाँको र मेरो आम्ने सामने यसरी भेट हुन सक्ने अवस्था थिएन हाम्रो। त्यो अवस्थाबाट देशलाई शान्तिपूर्ण बाटोमा ल्याएर हामीले यहाँ आइसक्यौँ भने अब हामी वार्ताको टेबलमा बस्छौँ।
तपाईँहरू कुरो नघुमाउनुहोस् न, म सिधा प्रश्न राख्छु, सुन्नुहोस् त।
हामी सुन्नुहोस्, घुमाएको छैन, म सोझै भन्छु, म सोझै के भन्दैछु भने हामीसँग बृहत शान्ति सम्झौता छ, हामीसँग संविधान छ, हामीसँग कानुन छ, राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय कानुन छ, त्यो सबै हेर्छौँ, एउटै टेबलमा बस्छौँ, प्रतिपक्षलाई पनि साथमा राख्छौँ, होइन?
हेर्नु परेन, कुरो सपाट छ के, सुन्नुहोस् त।
कानुन
द्वन्द्वकालीन मुद्दालाई टुङ्गो लगाउनलाई सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो हो कि भनेको छैन?
अब तपाईँले कुनै मुद्दा विशेष भनिदिनु होला, म त्यसमा बोल्न सक्दिनँ।
म भनेको छैन बद्रीजी, क्षमा गर्नु होला, प्रश्न सुन्नुहोस् त।
म के भने हाम्रो स्पिरिट के बुझिदिनुहोस् भने हामी यसलाई टुङ्गोमा पुर्याउँछौँ।
मैले बुझेँ त, सुन्नुहोस् न। सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो, त्यो किन बन्यो भन्दा द्वन्द्वकालीन मुद्दालाई त्यो प्रोसेस मार्फत टुङ्ग्याउने भन्यो होइन त। तर केही यस्ता मुद्दाहरू छन् जो सामान्य अदालतमा छन्, अब त्यसलाई झिकेर त्यहाँ द्वन्द्वकालीन अवस्थाको मुद्दा हेर्नेमा हाल्ने कि यो यतै जान दिउँ, यो यतै जाउँ भन्ने, अब त सकियो नि उत्तर दिन।
हामीले तोकेको आयोगको कार्यभार पनि छ, राज्यको कार्यभार पनि हुन्छ, सरकारको कार्यभार पनि हुन्छ, होइन?
हो, महेन्द्रजीले जे सङ्केत गर्नुभयो नि
कतिपय भूमिका संसदले निर्वाह गर्नु पर्ला।
यसमा क्लियर हुनु पर्यो कि तपाईँहरू यसमा क्लियर हुनु पर्यो भने कि द्वन्द्वकालीन मुद्दाहरू त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत मात्रै अगाडि बढ्छन् हो।
क्लियर छौँ हामी, यसमा क्लियर छौँ। होइन, हामी के कुरामा क्लियर छौँ भनेदेखि अहिले जुन 7 बुँदे समझदारी हामी दुईटा पार्टीका बिचमा भएको छ, त्यो त्यसै चाहिँ अनहाकमा गरेको, हावामा गरेको चाहिँ भोलि आफै फस्ने, आफै अप्ठ्यारोमा पर्ने गरी गरेका छैनौँ। हामीले सुझबुझपूर्ण ढङ्गले गरेका छौँ र हामी त्यो निष्कर्षमा पुर्याउँछौँ।
अझै मैले बुझिएन, हाम्रा दर्शकले पनि बुझ्नु भएन कि सामान्य अदालतमा परेका केही मुद्दाहरू अब सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत त्यो मार्फत जान्छ हो कि होइन?
हामी होइन, हामी त्यो यो हाम्रो जुन समझदारी छ, समझदारीको स्पिरिट छ, त्यो स्पिरिट अनुसार हामी अगाडि बढ्छौँ।
के छ समझदारी थाहा देखिएको छैन, भन्नुहोस् त के के हो महेन्द्रजी तपाईँहरूको बुझाइमा सामान्य अदालतमा गइराखेका मुद्दालाई
हो, हामीले पनि हिजो एमालेसँगको संयुक्त सरकार चाहिँ बनाउँदाखेरिमा पनि हामीले यही विषयमा छलफल गरेका थियौँ।
ए भनेको त्यही आयोग मार्फत टुङ्ग्यौँ भने होइन,
हो, अहिले जो द्वन्द्वकालीन मुद्दाहरू चाहिँ छन्, जस्तै कोही व्यक्ति विशेषले कसैले मारेको पनि छैन, कसैले के पनि गरेको छैन, त्यो त होल युद्धमा, आन्दोलनमा होइन भएका घटनाहरू चाहिँ हुन् नि, उसको निजी घटना होइन, व्यक्तिगत घटना चाहिँ होइन।
छन् कि छैनन् भन्ने त गर्नु पर्यो नि अनुसन्धान। छ कतिपय अवस्थामा अपराध भएको छ युद्धको आवरणमा।
हो, त्यसो भए हुनाले ती अहिले तपाईँको हो यो हिजो जो चाहिँ भए ती घटनाहरू घटे द्वन्द्वकालीन अवस्थामा, ती सबै चाहिँ केसहरू अहिले जो अदालतमा चलिराखेका छन्, हो यी सबैलाई हामीले के भन्छ यो विस्तृत शान्ति सम्झौता, त्यसपछि आएर अन्तरिम चाहिँ संविधानले व्यवस्था
अब यहाँ हुनेवाला सत्ता गठबन्धनकै दुई युवा नेताबीच यहाँ मतभेद आयो, अब कसरी
आएको छैन,
गरेको भनेको
बुझ्ने जानु?
आएको मतभेद आएको छैन।
हामी सबै
सङ्क्रमणकालीन चाहिँ न्यायको सिद्धान्तको आधारमा टुङ्ग्याउनुपर्छ भने हामीले जो भन्यौँ, त्यसपछि सम्पूर्ण केसहरू तपाईँको चाहिँ अहिले सत्य तथा मेलमिलाप आयोगमा ल्याएर
ल म
यो
टुङ्ग्याउनुपर्छ भन्ने कुरा हामीले भन्यौँ है। अलि त्यो नभएर के भयो भन्नुहुन्छ भने तपाईँको झन् चाहिँ एमाले नै बढी चाहिँ यी केसलाई के उचाल्ने, एमालेको वकिलहरू लगाउने र त्यसमा अदालतबाट तपाईँको चाहिँ मुद्दा हान्न लगाएर अनि थुप्रै कार्यकर्ता चाहिँ थुनाएर भित्र राख्ने, अनि हामी त्यही सरकारमा हामी रहिरहने, त्यो कुनै नैतिकताले चाहिँ मिल्थ्यो होइन?
ल एमालेका एक जल्दा बल्दा नेता हुनुहुन्छ, म उहाँलाई सोध्छु। अनि यहाँ के कुरा आछ नि शेरबहादुरजी, काङ्ग्रेसले हिजो सरकारमा थियो हुँदाखेरि होइन, अनि माओवादीले झन् युद्धै गरे भइहाल्यो, दुवै पक्ष दोषी हो, हामी चाहिँ चोखो छौँ भन्ने एमालेको नेता लाग्छ। तर म अलिकति इतिहास स्मरण गराइदिउँ, जतिखेर टाउको मूल्य तोकिँदै थियो, हुन त म यो कुरा उकाउन चाहन्न थिएँ, त्यतिखेर एमाले पनि सरकारमा थियो, म तिथि मिति सबै भनिदिन सक्छु।
हामीले त्यस्तो भनेको छैनौँ। हामीले म त्यसैले त हामी चाहिँ चोखो छौँ म भन्दिनँ, तर कुरा चाहिँ के हो भने अब त विस्तृत शान्ति सम्झौता के के सम्झौता त्यो सबै कहाँ आयो त?
अनि
संविधानमा आएर 72 सालमा घोषणा भएको संविधानमा आएर रिफ्लेक्ट भयो। त्यो सबै चिजको निचोड त के हो भन्दा संविधान हो नि त। अब त्यो संविधान आइसकेपछि अब हामी को भयौँ भन्दाखेरि हामी हिजोको द्वन्द्वरत पक्ष भएनौँ। अब माओवादी केन्द्रले पनि हामी द्वन्द्वरत चाहिँ पक्ष, हामी हिजो माओवादी भनेर सोध्नु भएन।
तैपनि केही विषय त बाँकी छ नि त, केही विषय त बाँकी छ नि त। सुन्नुहोस् न,
त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने अब संविधानको पक्षधर, यो मुलुकको पक्षधर, त्यसो भए यो ग्रहण गर्नु पर्यो।
विषय शेरबहादुरजी विषय राम्रोसँग बुझिदिउँ न। तपाईँले भने एउटा पाटो हो, तर पनि त यहाँ सामान्य अदालतमा मुद्दा चलिराखेको छ नि त। त्यो सामान्य अदालतमा मुद्दा नचलाउँ, यदि द्वन्द्वकालीन मुद्दाहरू आयोग मार्फत टुङ्ग्याउँ भन्ने महेन्द्रजीको तर्क रह्यो कि बद्रीजीले पनि त्यो सङ्केत गर्नुभयो।
हो, उहाँहरू त्यो भनिराख्नु भएको छ।
एमालेको बुझाइ के हो?
हाम्रो बुझाइ के हो भने द्वन्द्वकालीन मुद्दा भनेर द्वन्द्वकालमा भएका सबै घटना द्वन्द्वको नाममा छोप्न पाइने।
छोप्ने भनेकै होइन, आयोग भनेको छोप्नको लागि बनाएको हो। त्यसो हो भने तपाईँको बुझाइ के हो?
अब उहाँहरूले आयोग मार्फत सबैलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने उहाँहरूको दृष्टिकोण
भनेको आयोग भनेको उन्मुक्ति दिन बनाएको रहेछ तपाईँको तरिका दृष्टिकोणले।
त्यसै भनिराख्नु भएको छ त।
होइन।
पहिला एमालेको सरकार हुँदाखेरि, एमालेको नेतृत्वमा हुँदाखेरि आयोग मार्फत सबैलाई आयोगमा लैजाउँ, आयोग मार्फत ती मुद्दाहरूलाई चाहिँ टुङ्ग्याउँ भनेर।
उन्मुक्ति दिने भनेको अन्य कुनै केसमा, कुनै अन्य आपराधिक केसमा चाहिँ जेलमा परेका ती केस चाहिँ तपाईँको चाहिँ अदालतमा अहिले चलिरहेका केसहरूलाई चाहिँ हामीले भनेकै छैनौँ।
टुङ्ग्याउने भने कि उन्मुक्ति दिने भने?
हामीले त प्रश्न के भनेका छौँ भने हामीसँग जोडिएका हिजोको चाहिँ तपाईँको माओवादीसँग जोडिएका जो केसहरू छन्, हाम्रा कार्यकर्ताहरूमाथि लगाइएका चाहिँ जो आरोपहरू चाहिँ छन्, यसका बारेमा आवश्यक छलफल गर्नका लागि सत्य निर्माण तथा मेलमिलाप आयोग बनाएर त्यसले छानबिन गरोस् ती केसहरूको बारेमा, त्यो हो कि होइन भन्ने कुराको छानबिन गरिसकेपछि त्यही लिएर चाहिँ त्यो विषय हामी टुङ्ग्यौँ भनेको हो नि त हामीले।
सुन्नुहोस् त, अन्य दलहरूलाई के लागेको छ भने माओवादीले आयोग मार्फत शेरबहादुरजीले भने जस्तै उन्मुक्ति खोजिराखेको छ हिजोको मुद्दामा, जुनसुकै मुद्दा होस्। यसमा तपाईँले प्रश्न पार्नु पर्यो, खोज्या हो कि होइन?
होइन, जुन हामीसँग नजोडिएका विषयहरू जो हिजो विभिन्न किसिमका आपराधिक घटनाहरू
तपाईँहरूसँग जोडिँदैमा हिजो त्यो आवरणमा तपाईँहरूको शब्दमा जनयुद्ध, त्यसको आवरणमा भएका अपराधलाई छोड्न सकिन्छ?
सकिँदैन।
अनि त्यो बोल्नुहोस् न स्पष्ट।
मैले भन्दा ती केसहरू चाहिँ हामीले भने हामीले जो हाम्रो कार्यकर्ताहरूले चाहिँ लगाइएको युद्धकालीन द्वन्द्वकालीन हो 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 माओवादी भएकै कारणले गर्दा, माओवादी कार्यकर्ता भएर हिँडेकै कारणले गर्दा हिजो जो मुद्दा भिराइएको छ त्यो मुद्दाको बारेमा चाहिँ अहिले अदालतले होइन, अहिले अदालतले हेर्ने होइन,
राजनीतिक मुद्दा छन् भने त्यसलाई के गर्नु पर्ने हो? टुङ्ग्याउनु पर्यो। त्यही कारणले त छैन, माओवादीको आवरणमा त्यो बेला बिचमा भएका अपराधहरूमा चाहिँ छ।
छैन छैन, त्यो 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 केसहरू, त्यो केस त हामीले लिएकै छैनौँ नि।
यहाँ शेरबहादुरजी टाउको हल्लाइरहनु भएको छ समर्थन।
त्यो उहाँहरूको आँखाबाट हेर्ने कुरा उहाँहरूको कुरा हो। त्यस्ता घटना छन्, यो केस छ भनेर भन्नु पऱ्यो नि त उहाँहरूले।
ल बद्रीजी, म यो कुरामा त्यति जान चाहिनँ, तर मुख्य चुरो नेपाली राजनीतिको एउटा यो पनि हो है, मुख्य चुरो एउटा यो पनि हो।
यदि हामीले जिम्मा नलिएका केसहरूको बारेमा
यसलाई राम्रोसँग नबुझ्ने हो भने र आफ्नो अनुकूल मात्रै बुझ्ने हो भने अब पनि समय घर्किन्छ, अन्य एजेन्डामा दलहरू प्रवेश गर्दैनन्। त्यो कुरा कतिको महसुस गर्नुभएको छ तपाईँहरूले?
हो, यो गम्भीर छ। गम्भीर भएरै आयोगहरू गठन गर्नुका पछाडि यसको गम्भीरतालाई बुझेर नै हो।
तर अबको केही समयपछि यही विषयमा माओवादी केन्द्रसँग तपाईँहरूको मतभेद देखिन थाल्छ सतहमा, त्यो त सही हो नि।
र आयोग अब यसमा यसको अग्रभागमा आयोग नै हुन्छ। उसको निष्पक्षता विश्वसनीयतामाथि हामीले प्रश्न चिन्ह लगाउनुहुन्न। हामीले उसलाई निश्चित म्यान्डेट पनि दिएकै छौँ र यसले उन्मुक्ति दिने पनि होइन र माओवादीलाई फसाउने पनि होइन। यसले समग्रमा जुन शान्ति प्रक्रियामा होइन,
माओवादी मात्रै फस्नेवाला छ र काङ्ग्रेस त्यो बेला तत्कालीन अवस्थामा सरकारको नेतृत्व गर्दै थियो, दुवै पक्ष होला नि,
काङ्ग्रेसै भन्नुहोस् न, फसाउनका लागि होइन। यो के हो भने एउटा समाधान दिने हो। द्वन्द्व उत्तर, द्वन्द्वभन्दा पछि नेपालमा अब हामीले शान्तिको बाटोमा अगाडि बढ्नुपर्नेछ। त्यसका पुराना घाउहरू,
पीडितलाई न्याय पनि दिनु छ।
चोटहरू छन्, ती चोटहरूलाई चाहिँ हामीले मलमपट्टि पनि लगाउनु पर्नेछ। यसको समग्र समाधान हामीले खोज्ने हो,
त्यो भनेको अमुक कुरै हो, के गर्ने हो खोज्ने भन्ने चाहिँ थाहा छैन होइन।
अमुक कुरा होइन। हामी चाहिँ मूर्त कुरा गरेरै अगाडि बढ्छौँ।
ल अब देश कतातिर जान्छ भन्ने कुरा गरौँ नि त। ल शेरबहादुरजी,
होइन, मैले त धेरै पहिलादेखि जस्तो 70 सालको निर्वाचन पछाडि जुन संसदको बनोट आयो, संविधान सभाको बनोट आयो, यो बनोटले अहिलेको समीकरण पनि अवश्यम्भावी थियो।
हिजो नेपाली काङ्ग्रेस र एमाले बनेर सरकार बन्नु थियो, त्यो पनि बन्यो। एमाले र माओवादी केन्द्र मिलेर सरकार पनि बन्यो। अब नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर सरकार बनेको थिएन, अब बन्न लागेको छ। र अझै एउटा टेस्ट अझै बाँकी छ। एमाले र माओवादी केन्द्र बाहेकको पनि बहुमत पुग्छ भने काङ्ग्रेसको नेतृत्वमा अर्को सरकारको टेस्ट पनि एकचोटि कोसिस हुन्छ, त्यो पनि कोसिस हुन्छ। किनभने 70 सालको जनताले जुन भर्डिक्ट दिएको छ, जनताले मत दिएको छ, त्यो मतको हिसाबले हेर्दाखेरि यस्तो खालको चाहिँ सरकार बनिरहने खालको स्थिति चाहिँ देखा परेको छ। र त्यसको एउटा क्रम मध्येको एउटा क्रम अहिले चाहिँ सुरु भएको छ।
52 53कै खेलतिर जाने भयो मुलुक त्यसो भए भनेको सरकार परिवर्तनकै चरणहरू मात्रै हेर्न पाउने भयो नेपाली जनताले।
अब त्यो त दुर्भाग्य हो नि राष्ट्रको, किनभने जनताले पनि त्यही मत दिएको छ, किनभने कुनै पार्टीलाई बहुमत दिएको छैन। फेरि हामीले कस्तो रोज्यौँ भने, म त पहिल्यैदेखि तपाईँ कार्यकारी चाहिँ प्रमुख हुनुपर्छ जनताबाट निर्वाचित भन्ने पक्षको मान्छे, र पार्टीले अब त्यो पक्षमा थियो पछि छोड्ने स्थिति बन्यो।
एमाले पनि त्यही पक्षमा थियो क्यारे, प्रधानमन्त्री भन्थ्यो छोड्यो रिसाल।
तर तपाईँको चाहिँ त्यसो नभएसम्म त हामी हङ पार्लियामेन्टमा छौँ। अहिले हामी जुन जुन समानुपातिक सिस्टम अपनाएका छौँ, कसैको बहुमत आउँदैन। त्यसो भएर पहिलो, दोस्रो, तेस्रो, चौथो दलभित्र अझ तेस्रो र चौथो दललाई सधैँभरि अवसर प्राप्त भइरहने, किनभने पहिलो र दोस्रो बिचमा टसल हुन्छ, तेस्रो र चौथो दलले प्रधानमन्त्री पाउने, सरकार पाउने, त्यो स्थिति छ।
जसरी पहिला एमाले पाएको थियो, अहिले माओवादी केन्द्रले पाउने भयो होइन। ल महेन्द्रजी, अब के छ त, कसरी जान्छ त मुलुक अगाडि?
अब अहिले फेरि पनि अब जुन हाम्रा अगाडिका जो जटिलताहरू चाहिँ छन्, राष्ट्र अगाडि ठुलो चुनौती चाहिँ छ, यो चुनौतीको सामना गर्नका लागि राष्ट्रिय एकता नै अहिलेको आवश्यकता हो।
त्यो त भन्ने कुरो हो।
हाम्रा थुप्रै सैद्धान्तिक मतभेदहरू चाहिँ छन् होइन, एजेन्डामा होइन, राजनीतिक मुद्दामा,
राष्ट्रिय एकता केमा, सरकारमा कि एजेन्डामा? अनि सरकारमा चाहिँ आफ्नै नेतृत्व चाहिने, एजेन्डामा अरूलाई सहमत हो भन्न पाइन्छ राजनीतिमा?
होइन। हामीले त भनेका छौँ कि तपाईँको सरकार बनाउँदाखेरि भने राष्ट्रिय सहमति सरकार बनाएर जाऊँ। अघिल्लो पटक पनि तपाईँको हामीले के भन्यौँ भन्दा
भनेको छैन। काङ्ग्रेससँग गरेको 7 बुँदे सहमतिको अन्तिम 7औं बुँदामा काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुनेछ भनिएको छ। अनि बाहिर एउटा कुरो भन्ने, अर्को कुरो लेखेर आएर हस्ताक्षर गर्ने, नेपाली जनताले पढ्न जाने छैनन् भन्ने ठान्नु भएको छ तपाईँहरूले।
होइन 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 त्यो अहिले तपाईँको के भयो भन्ने कुराहरू भन्दा पनि त्यो त अब एमाले कुनै पनि हालतमा सरकारमा नआउने, प्रतिपक्षमै बस्ने भन्ने निर्णय गरिसकेपछि होइन, यसका लागि त आवश्यक छलफल होइन, आवश्यक नजाने होइन होइन नजाने भन्नेहरू धेरै पटकको छलफलमा नजाने नै मनसाय व्यक्त गरिसकेपछि अहिले अब नेपाली काङ्ग्रेससँग ठिकै छ त, अहिले अब बहुमती सरकार चाहिँ बनाएर जाने भन्ने कुरा एउटा हो।
के गरे यो भन्नुहोस् त महेन्द्रजी। आउँथ्यो कि निर्णय तपाईँहरूले त गरे भए हुन्थ्यो नि। एमाले कहाँ निर्णय गरेको छ प्रतिपक्षमा? त्यो त काङ्ग्रेसको सिद्धान्त हो, प्रजातन्त्रको सौन्दर्य यही हो भनेर।
तर पनि हामीले के भने राष्ट्रिय सहमतिका लागि आवश्यक पहल गर्ने है भनेर फेरि पनि हिजै बसेको हाम्रो चाहिँ स्थायी समितिको बैठकले त्यो निर्णय चाहिँ गरेको चाहिँ छ है।
ल भने कुरो, हस् भने कुरो
त्यसो भए हुनाले अबको समस्याको समाधानका लागि फेरि पनि हामीले छन् केही हाम्रा मतभेदहरू चाहिँ छन्, यो सबैको व्यापक छलफल र समीक्षा गरेर अब सिङ्गो चाहिँ अब तपाईँको संविधानलाई तपाईँको लागू गर्नका लागि पनि राष्ट्रिय सहमतिको आवश्यकता चाहिँ छ, सङ्घीय ऐन कानुन बनाउने कुरा चाहिँ छ।
हुन्छ, आउँछु म। ल बद्रीजी,
त्यसो भए हुनाले अझै पनि अब हामीले चाहिँ बहुमतमा जाने र अब राष्ट्रिय एकतालाई चाहिँ टुटाउनेतिर हामी लाग्यौँ भने हाम्रो अगाडिको चुनौतीहरूको सामना हामीले गर्न सक्दैनौँ।
त्यतै लाग्नुहुन्छ नि। बद्रीजीलाई अलि नकारात्मक प्रश्न, देश कसरी डुबाउँदैछ त माओवादी काङ्ग्रेस मिलेर? अब
डुबाउने होइन, हामी प्रतिपक्षी, प्रमुख प्रतिपक्षी, भावी प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग सुमधुर सम्बन्ध स्थापित गर्छौँ। मधेस केन्द्रित दलहरूको आन्दोलनलाई होइन, मधेस केन्द्रित दलहरूसँग हामी संवाद गर्छौँ, निष्कर्षमा पुग्छौँ।
त्यो भनेको बेला बेला चियापान गर्छौँ भने हो कि एजेन्डामा सहमति खोज्छौँ भने हो?
संविधानले हामीलाई एउटा मार्गनिर्देश गरेको छ, त्यसको केही सीमा छ, त्यो सीमाभित्र रहेर हामी संविधान कार्यान्वयनको बाटोमा तीव्र ढङ्गले अगाडि बढ्छौँ। यसमा चाहिँ दलहरूलाई फुटाउने, टुटाउने, बजाउने, उचाल्ने, पछार्ने कामभन्दा दलहरूलाई चाहिँ सहकार्य गर्न चारैतिरबाट प्रेरित गरियो भने ठिक ठाउँमा पुगेको हाम्रो अनुभव छ, हिजोको अनुभव फेरि पनि ठिक ठाउँमा पुग्छौँ भन्ने लाग्छ मलाई।
होइन, आफ्नो भौतिक अस्तित्वमै सङ्कट आउन लाग्यो भने मात्रै दलहरू एक ठाउँमा आइपुग्दा रहेछन्, होइन भने नआउँदा रहेछन्।
होइन, यो संविधान कार्यान्वयन गर्न सकेनौँ भने हाम्रो भौतिक मात्र होइन, सबै अस्तित्वमाथि सङ्कट आउँछ। यो संविधानका हामी चाहिँ जो वाहक छौँ,
त्यो कुरो जेठ 25 को सहमति गरेर 16 बुँदे सहमतिमा एमाले नेतृत्वमा काङ्ग्रेस पनि जान्छ भन्ने सहमति गर्दै गर्दाखेरि किन बिर्स्या?
त्यो सहमति थाहा छैन, हामीलाई थाहा भएन त्यो कुरा,
त्योभन्दा पछाडि त्यतिखेर यो चेत आइदियो भए त हुन्थ्यो नि त।
हाम्रो नेतृत्वले गरेको छैन भन्यो, हामीलाई त्यो कुरा बाहिर थाहा भएन र केही बिग्रेको छैन।
नेतृत्वलाई आँखा चिम्लेर विश्वास गर्नुहुन्छ तपाईँ जस्तो युवा नेताहरू?
संविधान जारी भएको छ, संविधान जारी भएको छ, एमाले केही समय नेतृत्व गरेको छ, अब अर्को पार्टीले गर्छ।
बद्रीजी, राष्ट्रिय परिदृश्य परिस्थिति नहेरिकन नेतृत्वको आँखा चिम्लेर समर्थन गर्ने कुनै लोकतान्त्रिक पार्टी हुनसक्छ?
होइन, पार्टी दलीय राजनीतिमा यसको केन्द्रीय समिति हुन्छ, यसको केन्द्रीय नेतृत्व हुन्छ। हामी त्यो लिमिटेसन बुझ्छौँ। हामीले कहाँनिर आफ्नो स्वतन्त्रता प्रयोग गर्ने, कहाँनिर अनुशासनभित्र रहने, त्यो लिमिटेसन चाहिँ हाम्रा वैधानिक सीमाहरू हामी बुझ्छौँ र त्यही अनुसार अगाडि बढ्छौँ।
हस् शेरबहादुरजी, अब राष्ट्रिय समस्यामा के के समस्या छन् त्यसमा एमाले सहमत हुन सकेसम्म खोज्दैन नि है? अब त्यही हो चरित्र।
होइन, त्यस्तो किन सहमत नहुनु?
अब खै त्यही छ नेपाली राजनीतिको दुखान्त चरित्र।
होइन, संविधानका म त अझै के देख्छु भने जस्तो अहिले पात्र जोसुकै हुनसक्छ, पात्र फलानै चाहिन्छ भन्यो भने एमालेको सहमत हुँदैन। तर पात्रको विषयमा, नेतृत्वको पात्रको विषयमा छलफल, ओपन छलफल गरौँ त दलहरू भनेर आओस् त ल माओवादी केन्द्र आज राष्ट्रिय सहमतिको लागि भनेर निर्णय गरेको छ नि उसले, राष्ट्रिय सहमतिले पहल गर्ने भनेर, होइन पख्नुहोस् न, राष्ट्रिय सहमतिको लागि पहल गर्ने भनेर निर्णय गरेको छ।
एमाले पनि त्यही निर्णय गरेर सरकारमा गयो नि,
ल आओस् त, पात्र खुल्ला छौँ भनेर आओस् त,
अनि एमाले पनि त्यही निर्णय गरेर गयो नि त, उसले चाहिँ किन गरेन?
पात्र खुल्ला छ ल छलफल गरौँ भनेर आओस् त।
त्यही त म सोध्छु, माओवादीका नेता हुनुहुन्छ, एमाले चाहिँ किन नगरे त?
अनि त्यस पछाडि संविधान कार्यान्वयनको कुरा गर्दा एकै दिन मङ्सिरमा चुनाव गर्ने भनेको थियौँ हामीले, उहाँहरूले चैत्रमा गर्ने भनेर भन्नुभएको छ। ल चैत्रमै सही, चैत्रमा सबै चुनाव एकैचोटि गर्छौँ भनेर ल लिखित गरौँ त, सम्झौता गरौँ त, एमाले सहमति हुँदैन।
अब मङ्सिरमा चुनाव गर्ने, फागुनमा स्थानीय।
सरकार गठन गर्नको लागि मात्रै, एउटा बहुमतीय सरकार चलाउनको लागि मात्रै अनि त्यसपछि खेल खेलेपछि त अनि कसरी हुन्छ?
शेरबहादुरजी, तपाईँको उत्तरले धेरै प्रश्न जन्माए कि एक त राष्ट्रिय सहमतिकै सरकार निर्माण गर्छु भन्दै गएको एमाले के पहल गर्यो आफ्नो 8-9 महिने शासनकालमा, होइन?
होइन, एमाले पख्नुहोस् है, एमालेको त्यतिखेरको सरकार गठन हुँदाखेरि राष्ट्रिय सहमतिको सरकार गठन गर्छु, राष्ट्रिय सहमतिको सरकार चाहिन्छ, एमालेको नीतिगत कुरा हो।
अर्को निर्वाचनको कुरा गर्नुभयो,
तर त्यति बेला पनि बहुमतीय सरकारको नै खेल सुरु भयो हो।
अरूलाई आरोप लगाउनुहुन्छ तपाईँहरू, अनि माओवादीले यही उत्तर दिन मिल्दो रहेछ अहिले त।
किनभने नेपाली काङ्ग्रेसले जब उम्मेदवार, नेपाली काङ्ग्रेस सरकारमा असहमत भएर जब अर्को उम्मेदवारै खडा गरिसकेपछि बहुमतीय सरकार त त्यति बेलै बन्या हो नि।
अनि अर्को कुरो सुन्नुहोस् न,
त्यसपछि त राष्ट्रिय सहमतिमा आऊ आऊ भनेर एकीकृत माओवादीले पनि आह्वान गरे हो, नेतृत्व गरेर केपी ओलीले पनि आह्वान गरे, उहाँहरू आउनु भएन।
यो चुनावको हावादारी गफ किन दिए एमाले नेतृत्व सरकारले? फागुनमा स्थानीय तहको पुनर्संरचना गरेर रिपोर्ट आउँछ, मङ्सिरमा पुरानै स्थानीय निकायको निर्वाचन गर्छु भन्ने यो हावादारी गफ होइन। 2 महिनाको लागि स्थानीय निकायको निर्वाचन गर्ने।
त्यो होइन, स्थानीय तहको निकायको निर्वाचन गर्ने कुरा एमाले बोले होइन, संविधानले बोले।
पछिल्लो समयमा एमालेका नेता
एमालेको नेताले केपी ओलीले हावाको कुरा बोलेको होइन, त्यो संविधानले बोलेको, संविधानमा लेखेको कुरा केपी ओलीले बोले।
संविधानले बोले कहाँ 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 छ संविधानमा
त्यसो भएको हुनाले स्थानीय निर्वाचन गर्ने कुरा तपाईँको चाहिँ
स्थानीय निर्वाचन पो छ त। मङ्सिरमा निकायको निर्वाचन भनेको हिजोकै स्ट्रक्चरमा, अनि फागुनमा चाहिँ नयाँ तहको पुनर्संरचना के भने 2 महिनाको लागि अरबौँ खर्च गरेर स्थानीय तहको निर्वाचन गर्ने,
होइन, त्यो त तपाईँको चाहिँ हामी हिजो कहिले चुनाव भएको, 56 सालमा चुनाव भएको संसद कहिले स्थापित भएको थाहा छैन।
त्यो माने के मैले शेरबहादुरजी एउटा त्यो। अर्को कुरो चाहिँ बजेटमा खै त स्थानीय निर्वाचनको लागि बजेट छुट्याएको एमाले सरकारले।
त्यो सबै तयारी थियो, सबै तयारी थियो।
ल महेन्द्रजी, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त भन्नुहोस् अब देश कसरी अगाडि बढ्छ?
देश अगाडि बढाउनका लागि
भित्र लागेको कुरो भन्नुहोस् त। यतिखेर चाहिँ राष्ट्रिय समस्यामा राष्ट्रिय एजेन्डामा सहमति जुट्ला भन्ने तपाईँलाई लाग्छ?
जुट्नुपर्छ,
त्यो त सबैले भनेको कुरो हो कि।
जुट्नुपर्छ। जुटाउनका लागि चाहिँ हामीले आवश्यक पहल चाहिँ गर्नुपर्छ, होइन?
तपाईँहरू त ठोस स्थितिको के ठोस विश्लेषण भन्नुहुन्छ नि, त्यो गरौँ त।
यदि जुटेन, सुन्नुहोस्, अब यदि जुटेन, ल कारणवश जुटेन भने कसरी जाने अगाडि भन्ने कुराको बारेमा भने अहिलेको सरकारले ठोस कार्यविधि बनाएर अगाडि बढ्छ र त्यसलाई कार्यान्वयन चाहिँ गर्छ।
कसरी भन्छ सर? एउटा छ नि यहाँभित्र के कुरा चलिराखेको छ भने काङ्ग्रेसले माओवादीलाई अगाडि बढाएर माओवादीलाई पनि असफल बनाउन खोजिराखेको छ। त्यो बद्रीजीलाई पनि सोध्छु म, त्यो कुरो पनि गाइँ चल्छ, त्यो महसुस गर्नुभएको छ तपाईँहरूले? यहाँ माओवादी मात्र असफल हुने होइन होला, समय खर्च हुन्छ नि त देशको त है।
अहिले त अब जम्मैबाट शङ्कै शङ्का मात्रै गर्ने हो भने त अझै मुलुक कहाँ जाला, होइन?
शङ्का नगर्ने परिस्थिति बनाउनु त।
होइन, शङ्का र विश्वास दुइटीबाट हेर्ने हो, होइन?
एमाले बिचैमा पुलको बिचैमा जाँदाखेरि बाहिरबाट उताबाट डोरी काटिदिँदा शङ्का गर्नु नपर्ने अवस्था थियो र।
एकदम चाहिँ हामीले त एकदम दन्नादन ढङ्गले त बुझ्ने हो, होइन? त्यसो भए हुनाले अहिलेसम्म हामीले विश्वास चाहिँ छ कि नेपाली काङ्ग्रेसले चाहिँ धोका दिँदैन, होइन? र अहिलेको जुन नेपाली काङ्ग्रेसभित्रको चाहिँ सहकार्य जो चाहिँ छ र अहिले जो नेपाली काङ्ग्रेस र अहिलेको माओवादी केन्द्रको काँधमा आएको नयाँ जिम्मेवारी पुरा गर्नका लागि एक ठाउँमा उभिएर नै जान्छ।
कम्युनिस्टले कम्युनिस्टलाई धोका दिने होइन, उता काङ्ग्रेस र फेरि कम्युनिस्टको चाहिँ गठबन्धन कसरी हुन सक्छ? आधार के भन्नुहोस् त बद्रीजी? त्यो पनि सुनिन्छ नि होइन, काङ्ग्रेसले चाहिँ माओवादीलाई अगाडि बढाएर असफल बनाउँदैछ माओवादी नेतृत्वको सरकार, छिटोभन्दा छिटो आफ्नो सत्तामा जाने, हुन त भागभन्डा त भएको छैन 9-9 महिनाको, त्यो पनि हल्ला चल्छ होइन, के हो त्यो?
अब छोटो समयमा धेरै काम गर्नुपर्ने छ। अब माओवादीलाई नेतृत्व पनि दिने अनि धोका पनि दिने हो भने हामी गन्तव्यमा पुग्दैनौँ। धोका त हामी सबैले खान्छौँ।
माओवादीले एमालेलाई त्यसै गर्यो, अब काङ्ग्रेसले माओवादीलाई त्यसै गर्छ भन्छन् नि मान्छे।
यो काङ्ग्रेसले धोका खाने या कुनै पार्टीले धोका खाने कुरा छैन, तपाईँ हामी सबैले धोका खाने कुरा छ। यो संविधान कार्यान्वयन गरेनौँ भने यो कागजको खोस्टो साबित हुन्छ। यो कागजको खोस्टो साबित भएका दिन हाम्रा सारा अधिकारहरूमाथि प्रश्न चिन्ह लाग्छ। र हामी अहिले जुन ढङ्गले चाहिँ यो संविधानलाई अगाडि बढाएर कार्यान्वयन गराएर त्यही सोचेका छौँ हामीले।
त्यो सोचेको भए त अहिलेको नयाँ गठबन्धनले एक खालको स्पष्ट कार्ययोजना खाका ल्याउँथ्यो नि त बद्रीजी, खै त देखिएन त्यो।
होइन, अरू मैले जहाँसम्म मेरो पार्टीलाई बुझेको छु, मेरो नेतृत्वलाई बुझेको छु, म आफ्नो चाहिँ भित्रको चाहिँ सङ्कल्प तपाईँलाई भन्न चाहन्छु, त्यही बुझेरै हामी चाहिँ यो बाटोमा अगाडि बढिरहेका छौँ।
होइन, यो आउँदो सरकारको
केपी ओलीसँग कुनै व्यक्तिगत वैरभाव हाम्रो होइन कि हामी त्यो बाटोमा गएनौँ कि शिथिलता देखियो कि उहाँ उदासीन पो हुनुभयो कि भन्ने हिसाबले हामीले यो बाटो खोजेको हो।
बद्रीजी सुन्नुहोस् न, मैले तथ्यको आधारमा राखेको यो प्रश्न के तपाईँहरूलाई देशको चिन्ता हुँदो हो त? अब कसरी सहमत सिर्जना गर्ने भन्ने चिन्ता हुँदो हो त? गठबन्धन बन्दै गर्दाखेरि यो एजेन्डामा हामी यो हदसम्म लचक हुन सक्छौँ, यो सहमतिको स्पष्ट खाका यो हो भन्ने सार्वजनिक गर्नुहुन्थ्यो, त्यो गरे अवस्था त छैन तपाईँहरूले अहिले। छ त नयाँ सरकारको एउटा स्पष्ट कार्ययोजना केही छ तपाईँहरूसँग?
होइन,
छैन नि।
छ धेरै कुरा संविधानले नै मार्गनिर्देश गरेको छ, त्यही बाटो टेकेर हामी अगाडि बढ्छौँ, त्यही पदचापमा अगाडि बढ्छौँ। त्यसमा प्रमुख प्रतिपक्षको पनि साथ लिन्छौँ। माओवादी पार्टी तेस्रो ठुलो पार्टी, ऊ आफै सत्ताको नेतृत्वमा छ, ऊसँगै सहकार्य गर्छौँ। मधेस केन्द्रित दललाई पनि लिएर जान्छौँ, सँगै जान्छौँ, हामी सहकार्य गरेर अगाडि बढ्छौँ। मलाई लाग्छ असम्भव छैन। यो परिस्थितिको गम्भीरतालाई हामी सबैले मनन गऱ्यौँ भने यो असम्भव छैन।
दशरथजी,
अब म त के देख्छु भने यो 5-6 महिना यही सरकार जान्छ, त्यसपछि यो मुलुकमा राष्ट्रिय सहमतिको सरकारको अनि बहस, वास्तविक बहस त्यहाँबाट सुरु हुन्छ। राष्ट्रिय सहमति सबै दलहरू एक ठाउँमा नआइकन समाधान हुँदैन,
भनेपछि अहिले 5-6 महिनाको समय खर्च गर्न नदिने दायित्व एमालेमा रहेछ।
नदिने हो। त्यसो त हो, त्यसको लागि त हो।
यहाँ मिलिसक्यो त, काङ्ग्रेस माओवादी मिलिसक्यो, अब एमाले जानु नि त।
म के भन्न चाहन्छु भने काङ्ग्रेस माओवादीले जस्तो माओवादी केन्द्रले जुन निर्णय गरिरहेको छ नि, राष्ट्रिय सहमतिको लागि पहल गर्ने भनेर निर्णय गर्छ नि, ल त पात्र ओपन राखेर छलफल, मैले अघि नै भने नि, ल प्रचण्ड पनि हुनसक्छ, तर पात्र ओपन राखेर छलफल चलाउँ त भोलिबाटै बहस सुरु हुँदैन।
दृश्यमा देखिएका पात्र त यही त हो नि।
तर पात्र त यिनै पात्रहरू हुन्, पात्र ओपन राखेर छलफल गर्न सकिन्छ।
शेरबहादुरजी सुन्नुहोस् त,
तर एउटा कुरा चाहिँ के हो भने यो बहुमतीय सरकारकै लागि यो प्रक्रिया अगाडि बढेको छ, बहुमतीय सरकार बनेर छोड्छ।
होइन पात्रकै कुरा गर्दा त तपाईँले प्रचण्डजीको नाम लिनुभयो, काङ्ग्रेसले स्वीकार्य अवस्था छ। एमालेका अध्यक्ष अहिले वर्तमान प्रधानमन्त्री, उहाँले पनि प्रचण्डजीलाई प्रस्ताव गरे भन्ने कुरो छ, देखियो नि त पात्र एकजना उदाहरणका लागि, होइन देखिएन त
त्यसरी चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीले प्रचण्डजीलाई प्रस्ताव गरेको भन्ने कुरा चाहिँ आएको छ।
भनेर आइराखेको छ बाहिर। शेरबहादुरजीलाई गर्नुभयो, रामचन्द्रजीलाई गर्नुभयो
त्यो यसो अलिअलि हल्ला आएको हो, तर त्यसरी पात्रलाई प्रस्ताव गरेको छैन, प्रस्ताव गरेको छैन।
भनेपछि त एमाले पनि चाहँदो रहेछ नि त, होइन? प्रधानमन्त्रीको कुर्सी त उसले कार्डको रूपमा प्रयोग गरिराखेको रहेछ, कसलाई दिँदाखेरि थप यो नयाँ गठबन्धन कमजोर हुन्छ अथवा भत्किन्छ त्यो गर्नु।
अनि मैले भने नि पात्र ओपन राखेर निर्वाचन गर्ने कुरामा सहमति हुन्छ भने एमाले कुनै बाधक हुँदैन।
तर सरकारको लागि मात्रै सहमति हुँदैमा एजेन्डामा सहमत हुन सकिँदो रहेनछ भन्ने कुरा त अहिलेको सरकार पनि त हो नि, होइन?
हो हो,
राप्रपा नेपाल पनि छ सरकारमा, एउटा कुरो गरिराखेको छ, सिद्धबहादुर केसीजीको पार्टी राम्रो कुरा गरिराखेको छ।
संविधान कार्यान्वयनको चाहिँ खास गरी निर्वाचनको एजेन्डामा जाने हो भने सहमत हुन सकिन्छ। निर्वाचन चाहिँ त्यो गर्नको लागि, बोल्नको लागि, यसो लेखिदिनको लागि निर्वाचन भनेर हुँदैन,
ल भनेपछि निर्वाचनलाई अर्जुन दृष्टि बनाएर जानु पऱ्यो अगाडि। महेन्द्रजी, अबको सरकारले
निर्वाचन गर्नुपर्छ।
हो, अब सबै पार्टीहरूको यतिखेर अग्नि परीक्षा नै छ हैन। यो कुरा त फेरि जनताले हेर्ने कुरा हो हैन।
माओवादीको सबैभन्दा ठुलो छ
इमान्दार को छन्, इमान्दारीका साथ जनताका एजेन्डाहरू, मुलुकका एजेन्डालाई आत्मसात कसले गरेका छ भन्ने कुरा नै मुख्य कुरा हो।
भने कि माओवादी चाहिँ बढी इमान्दार छ भने
जस्तै कि अघिल्लो सरकार चाहिँ बन्दाखेरि ए माओवादीले तपाईँको चाहिँ एमाले समर्थन गर्न सकिने, अनि एमालेसँग भएको आन्तरिक चाहिँ सहमतिमा बजेटपछि चाहिँ तुरुन्तै ए माओवादीको चाहिँ अब नेतृत्वमा सरकार चाहिँ बनाउने हामी दिन तयार छौँ भनेर पनि फेरि भन्ने, र अहिले फेरि ल है मुलुकका मुद्दालाई अगाडि बढाउनका लागि जुन स्पिडमा अहिलेको सरकारले चाहिँ काम गर्न सकेन, त्यसो भए त तपाईँ सरकार छोड्नुपर्छ भनेर भन्दा सहजै राजीनामा दिने कुरामा किन अनकनाइ गर्ने होइन?
होइन? राजनीति भने तर्क मात्रै गर्ने थलो हो।
यसका पछाडिको कारण चाहिँ के हो भने
तपाईँहरू तर्क दिएर तर्कशास्त्रमा पारङ्गत त हुन सक्नु होला, अनि देश त पारङ्गत हुन्न नि त भने।
मुलुकलाई असहज स्थिति सिर्जना गर्ने काम त एमाले गरिरहेको छ।
ल तपाईँले तर्क दिएर औपचारिक रूपमा एमालेको गलत काम देखाउन सक्नु होला, शेरबहादुरजीले त्यही गर्नु होला माओवादीको लागि।
हामीले यो गर्नु हुँदैन हो, यो अब गर्नु हुँदैन। आफ्नो इमान्दारिता देखाउनु पर्यो। इमान्दारीका साथ मुलुकको अहिलेको चाहिँ मुख्य चाहिँ समस्या कहाँनिर चाहिँ हो, मुलुकका एजेन्डाहरू के हुन्, यसमा केन्द्रित रहेर छलफल र बहस अगाडि बढाउन होइन।
इमान्दारिता माओवादीले देखायो नि, होइन?
यसमा त बहसै छैन,
हामीले त
आफै
यसमा बहसै छैन,
भनेकै छौँ नि,
ल्याएको विधेयक आफै असल बनाउने, उसले
हो,
यो सरकार
इमान्दारिता देखायो।
यसमा बहसै छैन।
चलोस्, यो अब बन्न लागेको सरकार चलोस्, इमान्दार बनोस्, राष्ट्रको लागि काम गरोस्, हाम्रो त शुभकामनै छ त। हामीले त भनिरहेको छौँ शुभकामना छ, राम्रो गर्नुहोस् र हो राम्रो चिज आउँछ।
शुभकामना दिएर बस्ने होइन नि त, एउटा एक्टर हो नि त एमाले त, खेल्ने हो, प्लेयर।
मैले भने चुनावको कुरा आउँछ, एमाले समर्थन गर्छ।
आफ्नो कर्तव्य, आफ्नो दायित्व के हो भन्ने, आफ्नो जिम्मेवारी के हो, एमाले पनि त आफ्नो जिम्मेवारी होला नि त मुलुकमा होइन। त्यो पुरा कति गर्यो या गरेन भन्ने कुराको पनि त मूल्याङ्कन गर्न जरुरी चाहिँ छ नि। त्यसो भए हामीले के भन्दा आरोप र प्रत्यारोप गर्ने भन्दा पनि अहिले ठिक छ, समस्या चाहिँ विभिन्न राजनीतिक पार्टीभित्र चाहिँ होलान्, कमी कमजोरी पनि भयो होला, यो कुरालाई चाहिँ हामीले एउटा समीक्षाको विषय बनाउन सकिन्छ। तर अहिलेको मुख्य हाम्रो अगाडिको मुख्य हाम्रो अगाडिको मैले सबै पार्टीको गर्नु पऱ्यो नि त, सबै पार्टीको गर्नु।
समीक्षा चाहिँ आफ्नो गरौँ न, अरूको समीक्षा गरेर हुन्छ? मैले माओवादीको गर्नुहोस् न, तपाईँले ल भन्नुहोस् त,
जस्तो कि हामीले संविधान संविधान जारी नगर्नुभन्दा पूर्वको स्थिति भने त अलि जटिल स्थिति चाहिँ थियो नि त। अब ऐ असहज भएर जान्छ, अब त मुलुक कतातिर जाने हो, द्वन्द्वतिर जान्छ कि भन्ने सम्मको स्थिति सिर्जना भएको नि त।
ल हुन्छ, अन्त्यमा
आखिर त अन्तिममा त एक ठाउँमा आएर संविधान जारी गर्न त सके नि।
एक एक पटक आउँछु म
त्यसो हुँदा अहिले पनि जो हाम्रा अगाडिका जल्दाबल्दा राजनीतिक मुद्दाहरू छन्, यो मुद्दा समाधान गर्नका लागि अन्तिम चाहिँ हाम्रो विकल्प तपाईँको एक ठाउँमा आउने बाहेक अरू कुनै पनि छैन। हामी आउनै पर्छ।
बद्रीजीलाई सोधौँ,
यसका लागि हामीले प्रयत्न प्रयासहरू चाहिँ हामीले गर्नु जारी राख्नुपर्छ।
यो परिदृश्य हेर्दा तपाईँलाई भित्रैबाट लाग्छ अब चाहिँ समाधान उन्मुखतिर जान्छ मुलुक भन्ने लाग्छ तपाईँलाई?
अब हामी निराश हुने एकदम पहिल्यै खुट्टा तान्नुपर्ने
होइन, निराश हुने भने होइन, मैले भावनात्मक कुरा सोधेकै छैन, मैले परिदृश्यले के भन्छ भनेर अब्जेक्टिभ एनालाइसिस खोजेँ तपाईँसँग।
होइन। मैले पनि अब्जेक्टिभ कुरा नै गर्नु पर्दा मैले पटक पटक भने हामीलाई जनताको म्यान्डेट छ, हामीलाई संविधानको चाहिँ मार्गनिर्देश छ, होइन होइन
सरकार ढाल्ने म्यान्डेट छ, नयाँ बनाउने म्यान्डेट छ, एजेन्डामा चाहिँ म्यान्डेट छैन।
त्यसलाई गौण कुरा हो। तपाईँ सरकार ढाल्ने र बनाउने कुरालाई बडो ठुलो महत्त्व दिएर ठुलो प्रचार गरेर त्यसलाई एकदमै ठुलो आकार दिएर होइन, त्यसलाई आकार दिएर मूल मुद्दामा राजनीतिक दलहरूलाई होइन, हामीले होइन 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 हामीले के हो भने हाम्रा लागि मूल मुद्दा हिजो हामी प्रतिपक्षमा हुँदा आजका दिनसम्म पनि हामी प्रतिपक्षमै छौँ र हामीले भनेको कुरा संविधान कार्यान्वयनकै कुरा हो, त्यसैप्रति हाम्रो अर्जुन दृष्टि हुनुपर्छ भनेका हौँ।
त्यो त तपाईँहरूले गरिरहनु भएको छ कि गौण कुरालाई प्रधान बनाइरहनु भएको छ तपाईँहरू, प्रधान कुरो तफसिलमा गएका छन् अहिले।
त्यसका लागि सरकारले अलिकति चाहिँ क्रियाशीलता देखाओस्, सरकारले इनिसिएसन लियोस्, सरकारले हामीलाई पनि इन्भल्भ गरोस्, सरकारले हामीलाई त्यसमा
अब भोलि माओवादी सरकारले इनिसिएसन लिएन, क्रियाशीलता देखाएन भन्न थाल्छ 6 महिनापछि काङ्ग्रेसले, अनि फेरि माओवादी अब कोसँग गठबन्धन गर्ने भनेर खोज्दै हुन्छ, किनकि अहिले तेस्रो दललाई फाइदा छ धेरै है।
होइन माओवादी र काङ्ग्रेस त हामी सरकारमा संयुक्त सरकारमा हामी संयुक्त ढङ्गले चल्छौँ। त्यहाँ प्रधानमन्त्री छुट्टै चल्दैन, मन्त्री छुट्टै चल्दैन, होइन, हामी संयुक्त रूपमा चल्छौँ।
कति समयसम्म चल्छ? 9 महिना भन्ने छ क्यारे, हुन त है समय तोकिया छ। ल महेन्द्रजी,
ठिक छ, त उहाँले भने जस्तै अब सरकारलाई नै मुख्य एजेन्डा बनाएर जाने हो भने त संसदीय व्यवस्था नै त्यस्तै हो होइन। अब विश्वबाट असफल भइसकेको छ यो संसदीय व्यवस्था, अब नेपालमा सफल हुन्छ भनेर पनि भन्न सकिँदैन। त्यसैले अघि उहाँले नै भन्नुभयो हाम्रो सजीले, अहिले तपाईँको चाहिँ
कहाँ असफल भयो विश्वबाट? बेलायतमा भर्खर डेभिड क्यामरुनले राम्रो एउटा उदाहरण देखाएर जानुभयो होइन, नैतिकताको आधारमा।
त्यति राम्रो छैन, त्यति राम्रो छैन। बनाउने र ढाल्ने, बनाउने र ढाल्ने खेल बाहेक अरू चाहिँ हुन सकेका चाहिँ छैनन्। यहाँ पनि हुने भनेको त्यही हो, सरकार बनाउने ढाल्ने, सरकार बनाउने ढाल्ने होइन, बहुमत अल्पमत होइन, त्यो हुने।
अब पनि त्यतै जाँदैछ नि। अनि महेन्द्रजी, अब तपाईँले हिजोको आरोप लगाउन पाउनुहुन्थ्यो भने आफै बनाउनु ढाल्ने खेलमा लागेर पनि अरूलाई आरोप लगाउन पाइन्छ त?
त्यसो भनाले अब अहिले यो त त्यही नै हो, यो संसदीय व्यवस्था भनेकै त्यही हो कि हामीले पनि गर्ने त्यही नै हो। अनि हामी त्यो नभएर मुलुकका लागि के काम गर्न सक्छौँ त?
ए त्यसै
एउटा बाटो बनाउन सक्छौँ, एउटा ठाउँमा धारो बनाउन सक्छौँ होइन।
ए
सरकारमा त जानु पऱ्यो नि त, सरकार त चाहियो त जनताका लागि काम गर्नका लागि हो, त्यही हो।
भनेपछि खसीको टाउको राखेर कुनै के मासु बेच्ने भन्नुहुन्थ्यो, हिजो बेच्न नपाएर चिन्ता लागेर चाहिँ आफै बेच्न पाएपछि त ठिक भयो हुन थाल्यो अब है।
हो, अब एकलौटी गर्न त्यो दिनु भएन नि त कसैले पनि।
ए ए कुरो त्यसो पो रहेछ।
फेरि त्यो एकलौटी तिमीहरूको रजाइ गरेर खाऊ भन्नु त भएन नि संसदीय व्यवस्था त।
ल ल शेरबहादुरजी, अन्त्यमा
त्यसो भावनाले नि अब यो संसदीय व्यवस्थाकै विकल्प हामीले खोज्नुपर्छ।
हस्।
त्यसैले हामीले भन्यौँ कि तपाईँको चाहिँ कार्यकारिक चाहिन्छ है, कार्यकारिक चाहिँ अब राष्ट्र प्रमुख चाहिँ भएर जाँदाखेरि मात्रै यो गर्न सकिन्छ।
त्यो त एकादेशको कथा भइहाल्यो, छोडिदिउँ यतातिर नजाउँ।
अबको विकल्प भनेको संविधान संशोधन गरेर कार्यकारिक तपाईँको चाहिँ राष्ट्र प्रमुख बनाएर नजाँदासम्म तपाईँको मुलुकले अगाडि बढ्न सक्दैन।
हस्, म शेरबहादुरजी कहाँ आउँछु, कार्यक्रम पनि उहाँहरू सक्छु। नेपाली जनताले यतिखेर भने र तपाईँहरूलाई भोट दिए पनि सबैजना सरकारमै जाऊ, खैर काङ्ग्रेसको छुट्टै सिद्धान्त छ, मिलिजुली खाऊ, राष्ट्रिय झन्डा हल्लाएर गाडी चढेर पनि हिँड, राष्ट्रिय एजेन्डा पनि सहमत भइदियो है मात्रै भने, अरू केही भनेको छैन।
हो, त्यही हो राष्ट्रिय एजेन्डा।
भोकै बस, नाङ्गै बस, हाम्रा लागि मर, जेल मेल खाऊ भने हो र तपाईँहरूलाई नेपाली जनताले होइन नि।
होइन, त्यसैले त यो वर्तमान सरकारले त्यसैले वर्तमान सरकारले धेरै राम्रा कार्यक्रमहरू योजनाहरू घोषणा पनि गर्यो, तर त्यसलाई उडाउने काम भयो।
अनि सरकारमा किन नजाने त एमाले? ल जाउँ न,
यो सम्भव छ र? हुँदै नहुने सपना देख्ने विपन्नमा
ल अब देखाएर बनाएर देखाइदिए भन्थ्यो नि, गफ मात्रै गरेपछि नि हुन्छ
होइन। तपाईँ 9 महिनामा के हुन्छ? सुरुवात गरेको छ, धेरै कुराहरू सुरुवात गरेको छ, तर सम्पन्न हुँदैन, उद्घाटन हुँदैन नि।
होइन।
त्यसो भएको हुनाले
पञ्चतन्त्रको सोम शर्मा र यो पिठोको कथा जस्तो लास्टमा चाहिँ पिठो राखेको गैँटोलाई लात्ताले हानेर फुटाएर सेताम्मे बा जस्तो कथा मात्रै भनेर देश चल्थ्यो।
होइन होइन, नेकपा एमाले पूर्ण त्यो कुरामा प्रतिबद्ध छ। यो मुलुक बन्न सक्छ, समृद्धशाली हुन सक्छ, त्यसको लागि अगुवाई गर्न तयार छ।
ल हुन्छ,
त्यसैले चाहिँ तपाईँको चाहिँ यहाँ अहिले ठिक छ, सरकार गठन हुने यो प्रक्रिया त चलिरहन्छ, यस्तो कुरामा छैन।
सबैको कुरो देश समृद्धिको लागि योगदान गर्न आफ्नो पार्टी आफू सबै तयार छौँ भन्ने कुरो नै आयो, सबैको त्यही आयो। तपाईँहरू तिनैजना जल्दो बल्दो
कुरै त्यो।
राजनीतिक पार्टी गठन भएकै त्यही उद्देश्यले गठन भएको हुन्छन् सबै दलहरू।
नेताहरू हुनुहुन्छ है, हो त्यो उद्देश्य परिपूर्ति गर्न लाग्यो भने तपाईँहरूको बिचमा विमति नै हुन्न।
ठिक हो,
त्यही गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गरेर नेकपा एमालेका सांसद शेरबहादुर तामाङ, त्यसै गरी नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाही र नेपाली काङ्ग्रेसका सांसद बद्री पाण्डेसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
जगदम्बा प्रिमियम चक्की आटा।
केबल जुम, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।